नमस्कार, पोर्तुगिस भाषा कक्षाको आजको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको कक्षामा रेगुलर ER भर्ब्सहरूको बारेमा चर्चा गर्नेछु। जुन रेगुलर भर्बहरू ER मा अन्त्य हुन्छन् तिनीहरूलाई पोर्तुगिज भाषामा सेगुन्दा कन्जुगेसाओ भनिन्छ। सर्वनाम अर्थात् प्रोनाउन्सहरूले तिनीहरूलाई वर्तमान कालमा निम्न बमोजिम परिवर्तन गर्दछन्। जस्तै उदाहरणको लागि एप्रेन्डर भर्बलाई हेरौँ। यसको रेडिकल अर्थात् रुट एप्रेन्ड हो। जस्तै एउ रेडिकल प्लस ओ, अर्थात् यहाँ हामीसँग रेडिकल एप्रेन्ड छ र त्यसमा ओ थपेपछि एउ एप्रेन्दो भयो। यसको अर्थ हुन्छ म सिक्छु। यदि कुनै पनि रेगुलर ER भर्बहरू छन् भने तिनीहरूलाई एउ भन्ने सर्वनामले त्यसको रुटमा अर्थात् त्यसको रेडिकलमा ओ थपेर वर्तमानकाल बनाउँदछ। त्यसैले यहाँ एउ एप्रेन्दो भयो। त्यस्तै अर्को प्रोनम दि पेसोइस तुमा हेरौँ। यदि प्रोनम्स तु आएको खण्डमा रेडिकलमा इएस थप्नु पर्दछ। यहाँ हामीसँग रेडिकल एप्रेन छ र एप्रेनमा इएस थपेर तु एप्रेन्देस भयो। यसको अर्थ हुन्छ तिमी सिक्छौ। त्यस्तै गरेर अर्को प्रोनम दि पेसोइसलाई हेरौँ, एल। यदि प्रोनम दि पेसोस एल आएको छ भने त्यो भर्बको रेडिकलमा ई थप्नु पर्दछ। यहाँ हामीसँग एप्रेन्देरको रेडिकल एप्रेन छ र यसमा ई थपेर एल एप्रेन्द भयो। यसको अर्थ हुन्छ ऊ सिक्छ। यदि एल को ठाउँमा यहाँ एला आएको भए अर्थात् भोसे आएको भए पनि हामीले रेडिकल पछि ई थपेर त्यसलाई प्रेजेन्ट टेन्स बनाउनु पर्दछ। त्यस्तै अर्को प्रोनम दि पेसोइस नसलाई हेरौँ। यदि नस आएको खण्डमा पनि प्रेजेन्ट टेन्समा रेडिकलमा इमोस थपेर एप्रेन्देमोस बनाउनु पर्दछ। हामीसँग भएको यहाँ रेडिकल एप्रेन छ र त्यसमा इमोस थपेर नस एप्रेन्देमोस भयो। यसको अर्थ हुन्छ हामी सिक्छौँ। त्यस्तै गरेर अर्को रहेको छ अन्तिम एलएस। यदि प्रोनम दि पेसोइस चाहिँ एलएस आएको खण्डमा रेडिकलमा कुनै पनि ER भर्बको रेडिकलमा इएम थप्नु पर्दछ। हामीसँग भएको रेडिकल यहाँ एप्रेन्देरको एप्रेन छ र त्यसमा इएम थपेर एलएस एप्रेन्दै भयो। यसको अर्थ हुन्छ तिनीहरू सिक्छन्। यहाँ एलएस को ठाउँमा पनि यदि एलास आएको भए र भोसेज जस्ता प्लुरल सर्वनाम्सहरू आएको भए अर्थात् बहुवचनहरू आएको भए पनि हामीले एप्रेन्दमा इएम थप्नु पर्दछ, अर्थात् रेडिकलमा इएम थप्नु पर्दछ। यसरी माथिका यी उदाहरणहरूबाट तपाईले के कुरा बुझ्न सक्नुहुन्छ भने अर्थात् के बुझिन्छ भने कुनै पनि रेगुलर ER भर्बहरूको प्रेजेन्ट टेन्स बनाउँदाखेरि प्रोनम दि पेसोइसहरूले यी रेडिकलमा यी ओ, इएस, ई, इमोस र ई जस्ता शब्दहरू अर्थात् अक्षरहरू थपेर त्यो भर्बहरूलाई चाहिँ प्रेजेन्ट टेन्स बनाउँदछन्। अब तपाईहरूलाई म फेरि केही अन्य रेगुलर ER भर्बहरूको उदाहरण पनि प्रस्तुत गर्दछु। ती उदाहरणहरूलाई नेपालीमा र इङ्ग्लिसमा अनुवाद गरेर प्रस्तुत गर्दछु ताकि तपाईले आफ्नो दैनिक जीवनमा ती भर्बहरूको सही सदुपयोग गरेर अर्थात् सही प्रयोग गरेर तपाईले बोल्न र लेख्न सक्नुहुनेछ। Escrever to write, escrever लेख्नु, correr to run, correr दौडनु, comer to eat, comer खानु, beber to drink, beber पिउनु, viver to live, viver बाँच्नु, atender to attend, atender हाजिर गर्नु, entender to understand, Entender बुझ्नु। Vender to sell. Vender बिक्री गर्नु। Receber to receive. Receber प्राप्त गर्नु। Escolher to select. Escolher छनौट गर्नु। Responder to respond. Responder प्रतिक्रिया जनाउनु। Crescer to grow up. Crescer बढ्नु वा हुर्कनु। अब आजको कक्षाबाट तपाईले ER भर्बहरूलाई वर्तमान कालमा तिनीहरूको रूपमा परिवर्तन गर्न सक्षम हुनुभयो कि भएन भनेर मूल्याङ्कन गर्न एउटा अभ्यास गरौँ। जस्तै नम्बर 1 मा ओ जोआओ डट डट खाली ठाउँ कुरेर ना रुवा। कुरेर एउटा रेगुलर ER भर्ब हो, यसको अर्थ हुन्छ दौडनु। त्यस्तै नम्बर 2 मा elas não dot dot receber ainda cartão de residência। Receber एउटा रेगुलर ER भर्ब हो, यसको अर्थ हुन्छ प्राप्त गर्नु। त्यस्तै नम्बर 3 मा nós só dot dot beber sumo de laranja। बेबेरको अर्थ हुन्छ पिउनु। भने नम्बर 4 मा हेरौँ a senhora dot dot sofrer de hipertensão। Sofrer एउटा रेगुलर ER भर्ब हो, यसको अर्थ हुन्छ ग्रसित हुनु। भने नम्बर 5 मा हेरौँ तु डट डट खाली ठाउँ escrever uma carta para tua mãe। Escrever एउटा रेगुलर ER भर्ब हो, यसको अर्थ हुन्छ लेख्नु। अब यी पाँचवटा एक्सर्साइजहरूमा तपाईले पाँचैवटा मिलाउनु भयो भन्ने मैले विश्वास गरेको छु, किनभने हामीले यी भर्बहरूको बारेमा, यी ER भर्बहरूको बारेमा माथि धेरै कुरा हेरिसकेका छौँ, बुझिसकेका छौँ। त्यही पनि नम्बर 1 मा हेरौँ करेक्सन गर्नको लागि। ओ जोआओ के हुन्छ त? कुरेरको कोर चाहिँ यसको रेडिकल हो र ई थप्नु पर्यो र ओ जोआओ कोर ना रुवा भयो। जुवा पनि एल एलाको जस्तै फर्ममा आउँछ हैन। त्यस्तै गरेर अब नम्बर 2 मा हेरौँ के गर्नुभयो तपाईँले। एलास now रिसिभै भयो, किनभने एलास चाहिँ बहुवचन भयो र एलास now रिसिभै आइन्दा कार्तौँ दी रेजिडेन्सिया भयो हैन। तिनीहरूले अझै कार्तौँ दी रेजिडेन्सिया प्राप्त गरेका छैनन् भन्ने भयो। भने नम्बर 3 मा जाउँ, नस सो बेबिमोस भयो, किनभने बेबेरको बेब चाहिँ रेडिकल हो र यो नस भएको हुनाले इमोस थपेर बेबिमोस भयो। भने नम्बर 4 मा जाउँ, आ सिनोरा, यो सिनोरा चाहिँ जोआ जस्तै एकजना भयो अथवा एल भयो, त्यसैले ई थप्नु पर्यो रेडिकलमा हैन। र आ सिनोरा सोफ्रे the हाइपरटेन्सिया भयो, उनी चाहिँ हाइपरटेन्सनबाट ग्रसित छिन् भन्ने बुझियो हैन। भने लास्टमा रहेको तु, तु आउने बित्तिकै के हुन्छ त? यसको रेडिकलमा इएस थप्नु पर्ने भएकोले तु स्क्रेभेस उमा कार्ता पारा तुवा माई, तिमी आफ्नो आमाको लागि एउटा चिठी लेख्छौ भन्न भयो। यसरी आजको यो एक्सर्साइजमा तपाईले 5मा 5 मिलाउनु भयो भन्ने मैले विश्वास लिएको छु, किनभने हामीले माथि यी रेगुलर ER भर्बहरूको बारेमा धेरै कुरा हेरिसकेका छौँ र यसको नेपालीमा र इङ्ग्लिसमा यसको अनुवाद पनि गरिसकेका छौँ। मलाई लाग्छ तपाईले मिलाउनु भयो होला। अब यी नियमित क्रिया अर्थात् रेगुलर ER भर्बहरूको प्रयोग गरेर वर्तमान काल अर्थात् प्रेजेन्ट टेन्समा जस्तोसुकै वाक्यहरू बनाउन सकिन्छ। अब आजको कक्षाको अन्त्यमा फेरि सर्वनामहरूले कसरी ER भर्बहरूलाई प्रेजेन्ट टेन्स बनाउँदा रहेछन् भनेर रिभाइज गरौँ। यदि सर्वनाम eu आयो भने रेडिकल भर्बमा ओ थपेर त्यो भर्बलाई प्रेजेन्ट टेन्स बनाउनु पर्दछ। त्यस्तै यदि सर्वनाम तु आयो भने त्यो रेडिकल भर्ब पछि es थपेर त्यो भर्बलाई प्रेजेन्ट टेन्स बनाउनु पर्दछ।
यस्तै सर्वनाम एल, एला र भोसे मध्ये कुनै एक आयो भने रेडिकल भर्बपछि ई थपेर त्यो भर्बलाई प्रेजेन्ट टेन्स बनाउनु पर्दछ। भने सर्वनाम नस आयो भने रेडिकल भर्बपछि इएमओएस अर्थात् इमोस थपेर त्यो भर्बलाई प्रेजेन्ट टेन्स बनाउनु पर्दछ। भने अन्त्यमा रहेको सर्वनाम एलेस, एलास र भोसेसबाट कुनै एक सर्वनाम आयो भने रेडिकल भर्बपछि इएम थपेर त्यो भर्बलाई प्रेजेन्ट टेन्स बनाउनु पर्दछ। यसरी आजको कक्षामा तपाईले रेगुलर इआर भर्बहरूको प्रेजेन्ट टेन्स बनाउन सिक्नुभयो। अझै तपाईलाई यदि रेगुलर इआर भर्बहरूबारे कुनै कन्फ्युजन छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। मैले जानेको बुझेको कुरा यहाँहरू समक्ष सेयर गर्ने छु। यदि तपाईलाई मेरो भिडियो मनपर्छ भने कृपया लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। हवस् त यति भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद।